काठमाडौँ उपत्यकामा नदी किनार तथा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका सुकुम्बासी तथा अव्यवस्थित बस्ती हटाउने सरकारी अभियान दोस्रो चरणमा प्रवेश गरेको छ। शनिबार पनि यो अभियान निरन्तर रूपमा सञ्चालन गरिएको छ, जस अन्तर्गत विभिन्न स्थानमा बाक्लो प्रहरी उपस्थितिमा डोजर परिचालन गरिएको छ। शनिबार बिहान सुरुमा स्वयम्भू क्षेत्रबाट डोजर चलाएको थियो। त्यसपछि बालाजु, माछापोखरी र अनामनगर स्थित धोबीखोला किनारका बस्तीमा डोजर चलाइएको हो। यसअघि शुक्रबार टेकु, शङ्खमूल, बल्खु लगायतका क्षेत्रमा पनि डोजर लगाएर संरचना भत्काएको थियो। सरकारले सार्वजनिक जग्गा संरक्षण, ढल निकास व्यवस्थापन तथा सडक विस्तारमा अवरोध बनेका अनधिकृत संरचना हटाउने उद्देश्यसहित यो अभियानलाई तीव्र बनाएको जनाएको छ। सोही क्रममा शनिबार सिनामङ्गल क्षेत्रमा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका घर टहरा र व्यावसायिक संरचनाहरू पनि हटाइएको छ। महानगरपालिकाले यसअघि नै सूचना जारी गरेपछि स्थानीय प्रशासन र नगर प्रहरीको समन्वयमा भत्काएको हो। काठमाडौँ उपत्यका विकास प्राधिकरणका अनुसार हालसम्म उपत्यकामा करिब 2000 भन्दा बढी अवैध संरचना हटाइएको छ। बागमती नदी तथा यसका सहायक नदी किनारका अतिक्रमित क्षेत्र खाली गराउने कार्यलाई अभियानकै रूपमा अघि बढाइएको छ। यसले बागमती कोरिडोरलाई व्यवस्थित बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। यद्यपि सुकुम्बासीको पहिचान नगरी जथाभावी रूपमा बस्ती हटाइएको भन्दै सरकारको आलोचना पनि बढ्दै गएको छ। वास्तविक भूमिहीन र सुकुम्बासी छुट्याउन नसक्दा नदी किनारमा बसोबास गर्ने अन्य घरधनी समेत त्रासमा परेका छन्। कतिपय स्थानीय बासिन्दाले आफ्नो घर भत्किने डरले घरको भित्तामा जग्गाधनी पूर्जा टाँसेर बस्न थालेका छन्। शुक्रबार शङ्खमूल क्षेत्रमा यस्तो दृश्य देखिएको थियो भने शनिबार रुद्रमती मन्दिर आसपासका बासिन्दाले पनि त्यही उपाय अपनाएका छन्। सरकारले भने प्रभावित परिवारलाई अस्थायी रूपमा होल्डिङ सेन्टरमा राखिएको र वास्तविक सुकुम्बासीको पहिचानका लागि विवरण सङ्कलनको काम भइरहेको जनाएको छ। पहिलो चरणमा थापाथली, गैरीगाउँ, शान्तिनगर र मनोहरा क्षेत्रमा बस्ती हटाइसकेको सरकारले दोस्रो चरणमा थप क्षेत्रहरू समेट्दै अभियानलाई तीव्रता दिएको हो। समग्रमा काठमाडौँ उपत्यकामा अतिक्रमित संरचना हटाउने कार्य एकातिर सहरी व्यवस्थापन सुधार गर्ने प्रयासका रूपमा अघि बढाइएको छ भने अर्कोतर्फ प्रभावित नागरिकको व्यवस्थापन र पहिचानको विषयमा गम्भीर प्रश्नहरू उठिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।